मैमा नभएको लौरी बितेको थाहा पाइन दाइ मैले जवान बितेको।
नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु साथीहरू। न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु साथीहरू। आज चाहिँ म र मम्मी, यहाँ त दिदी पनि हुनुहुन्छ, हामी चाहिँ यहाँ सिमी बारीमा जाँदैछौँ। सिमी अलिअलि फल्या रहेछ क्या है, उता त अलि बाक्लै रहेछ है मम्मी।
बाख्रो।
हामी चाहिँ मम्मीले यहाँ सिमी टिप्दै हुनुहुन्छ तरकारी पकाउनको लागि। ओए अन्सु, ओए अन्सु, ओए मम्मी, कोप चाहिँ कोप्न र टिप्नु क्या। ल फल्न त फल्या रहेछ।
यो भट्टे सिमी हो क्या, यो फलिया छ। आगो यही रोप्नु पर्छ क्या।
आगो
आगो
कहाँबाट लिएको बिउ हो कि आफूले राखेको?
म आफै राखेको।
यहाँ आफैले राखेको हो?
नटिप का, त्यहाँ टिप, यता आइज, यहाँ पो टिपेर नटिप का, यता हो नटिप, यता नटिप, यहाँ टिप्नु। ल यता आ, ल टिप।
हल्का हल्का टिपी हुन्छ क्या।
यहाँको सिमी हो नि यो।
ओ अन्सु, टिप्नु।
ल अबै म हालिदिएँ, लिए त।
धेरै एउटा अलिअलि टिपौँ भने।
ले, ऊ सिमी लिएर आइज
आमा, मकैबारीमा त कोप्दो रहेछ त।
जाम त नि उता अब टिप्नु जाऊँ।
कुन?
बनबारी।
यहाँ टिप्ने होला नि अलि धेरै।
दे त त्यहाँको त्यो सिमी लिएर आइज क्या, टिपेको सिमी।
ल कोपेर ल मम्मी टिप्नु त। जा गर आमालाई दे. ऊ त्यहाँ नि छ है उहाँ बाक्लो।
ल उठ उठ आमा। हुन्छ
त्यतिले पुग्छ र। झट्टै फल्या।
लै।
यो तरकारीको लागि अलिअलि टिपेको हो, खासै धेरै फल यो धेरै फल्ने बेला त भएन है।
अब अलि भएन, यही महिनापछि आधी आधीमा भइहाल्छ।
यो हो
सस्तै हुन्छ नि, त्यो साह्रै भरि छ त।
यत्रो स्वारैभरि छ त, सुहारो भन्छ है। जा।
अब के टिप्नु जाने?
बनबरे होइन, सागहरू टिप्नु जाऊँ न। बाबा चाहिँ उहाँ मोबाइल हेरेर टक्रक्क बस्नु भएको रे। कहाँ यहाँ होइन, अलिक तल तल छैन?
छ, जानुपर्छ।
ल मम्मी फेरि उहाँ टक्रक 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 उहाँ हिँड्नु भएको उहाँ। तल खारातिर नि क्या मम्मी हुँदो है खारा है, त्यही रमाइलो हुँदो नि। राम राम राम। यस्तो ह ए यहाँ त पुरै खाली खाली रहेछ त होइन। ओहो भ्यू यस्तो दामी भ्यूहरू छ कि ऊ उता फेरि यो देखिरहेको छ नि एमआरबी घर, एमआरबीको होइन र त्यो तलको घर, एमआरबी ब्लकको घर चाहिँ उहाँ सुट देखिरहेको छ नि, त्यो चाहिँ एमआरबीको घर है। यहाँ तल फेरि त्यो देखिरहेको घरको छेउमा चाहिँ पुरै मकैबारी चाहिँ हाम्रो है। छिछि ल
अब कता जाने?
कहाँ कहाँ गएर टिप्ने हो र?
खै यहाँबाट त अलि जिनो छ क्या।
यो त अलिअलि फोहोर फोहोर पनि छ यहाँ त।
छैन। को भर्खरै गएछु।
जाम्बो त्यहाँ रहेछ त।
ठुल्ठुलो छ त अन्त।
खल्लै छ, फेरि गाली गर्छ होला अर्को बारी होला नि त्यो त होइन।
जानिनँ, भर्खर कल गर्दा।
ल सुगी नै गीत गाइदेऊ न त अब।
ल सुगिरी गीत।
ने नौडाँडा पारिब लौरी।
बितेको थाहा पाइन दाइ मैले जवान बितेको। सम्झना आइरहने सम्झनाले यो मुटु खाइरहने लाउरे बितेको थाहा पाइन दाइ मैले जवान बितेको।
गुड गुड, कति राम्रो स्वर हो र।
मायाले मै मर्ने माया तिमीले छेउैमा नपर्ने लाउरे तितेको थाहा पाइन दाइ मैले जवान बितेको। अब त्यो गोपाल सुवाईले गीत गाउ भन्छ क्या, भाइहरू भाइ हुन पाइन्छ बहिनी गोपाल सुवाई। मै मरे मरुला सँगै मरे म कसो गरुला लौरी दितेको थाहा पाइन मैले जवान बितेको। खै अब हामीलाई सुनाइदिनु।
ल, सुनाइदिनु पर्यो रे। ल, राम्रो गीत गाउनु भएको छ, उहाँको स्वरलाई चाहिँ सम्मान गरौँ है त। ल, उहाँलाई चाहिँ भाइरल गराइदिनै पर्यो कि। ल, हाम्रो मम्मी र दुईजनालाई भाइरल चाहिँ गराइदिनै पर्यो है साथीहरू। ल, उहाँ चाहिँ एकदम गीत गाउन चाहिँ इन्ट्रेस्ट भएको व्यक्ति हुनुहुँदो रहेछ होइन।
फेरि त्यो भन्लान् फेरि।
भने जान्ला।
ल ल, उहाँ एकदम तपाईँको दुःख पीडा नि बुझाउनु।
जेठा छोराले फोन नि गरेन, हेर्दा नि हेर्दैन। उही कान्छा छोराले हो हेर्ने। पाँच बहिनी छोरी छन्, उनको घर घरमा छन्। मलाई एकदम दुःख छ।
बाउ नगरी खानु छैन,
काम नगरी खानु छैन, के गर्ने, दुखी जीवन यस्तै छ। के हो, धानको बिउ छोटो छ, मै मरे नि दैलैमा फोटो छ। अन्त जिन्दगी के हो, मै मरे मरु ए म मरे मरुला।
ल साथीहरू, उहाँहरूको गीत चाहिँ के कस्तो लाग्यो तपाईँहरूले भनिदिनु होला है। उहाँको दुःख पीडा पनि बुझाउनु भयो। उहाँलाई अब आफ्नो छोराहरूले पनि हेर्दैन भनेर भन्नुभएको छ। ल, तपाईँहरूले हेरेर पनि अलिकति उस गरिदिनु होला उहाँलाई होइन। उहाँलाई चाहिँ धेरै पीडितमा नै हुनुहुन्छ चाहिँ उहाँ। अब अरूको नै काम गरेर खाने हो नि त। अब अरूको काम गरेर 500-600ले होइन, अब त्यो घर व्यवहार चलाउन नै गाह्रो हुन्छ नि त। अनि उहाँ छोरा चाहिँ एउटा ड्राइभर हुनुहुन्छ अरे। उहाँ चाहिँ आफ्नै काम गरेर त्यही आफ्नै बुढीसँग चाहिँ हुनुभएको रहेछ। जेठो छोराले चाहिँ फोनै नगर्ने त्यो टाइपको पीडा चाहिँ एकदम रहेछ। ल, हेरेर चाहिँ उहाँलाई के हुन्छ कस्तो हुन्छ है, यो भिडियो चाहिँ आफ्नो छोरा सामु पनि पुगोस्। छोराले हेरेर फेरि हेरेको भए त गाली गर्न सक्नुहुन्छ हौ।
फोन नै नगर्ने त्यो टाइपको रहेछ अरे। ल हेरेर तपाईँहरूले जे जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिनु होला है उहाँलाई चाहिँ। ए त्यस्तो त्यस्तो रहेछ, उहाँहरूको परिवारको धेरै नै समस्या रहेछ साथीहरू। यस्तै यस्तै दुःख पीडितहरूलाई सबैको भिडियो चाहिँ मैले लिएर पनि आउँछु, तर म अलिकति टाइम नभएर आफ्नो आफ्नो अफिस पनि छ नि त, अनि धेरै कामहरू छ, अनि त्यही भएर नभ्याएर चाहिँ हाम्रो गाउँमा धेरै पीडितहरू पनि हुनुहुन्छ ठाउँ ठाउँमा, उहाँहरूको पनि भिडियो मैले लिने नै राख्छु तपाईँहरूको माझमा।
हे सम्झना भारी भो बोलाऊ भने नउडारा पारी लौरी बितेको थाहा पाइन दाइ मैले जवान बितेको।
ल साथीहरू, उहाँलाई चाहिँ एकदम सहयोग गरेर होइन, उहाँको परिवार एकदम नाजुक अवस्थाको हो। उहाँले चाहिँ दिनमा 400-500 कमाएर आफ्नो परिवार पाल्नुहुन्छ। उहाँलाई चाहिँ एकदम सहयोग गरिदिनु होला साथीहरू है। यो भिडियो चाहिँ ठाउँ ठाउँमा पुग्नुपर्छ। हाम्रो देश विदेशमा हुनुहुन्छ मेरो हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उहाँले चाहिँ गएर पनि देखाउँछु होइन, जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिनु होला उहाँलाई। ल के भन्नुहुन्छ त तपाईँले? फेरि रुनु होला है, फेरि नरुनु है, फेरि नरुनी फेरि।
म त्यहाँ कहाँ रोएको थाहा थियो, कस्तो आँसु आएको मलाई, भन्दा भन्दै आँसु आएको मलाई कस्तो। जब मैले मलाई हेरेको थिएँ सचाइको मान्छे हो।
त मान्छे माझ त रुन्न डर लाग्छ।
मलाई सिटीमा आउँछ कहाँ आँसु, मलाई सिटीमा आँसु आउँछ।
अनि तपाईँहरूको छोराछोरीले त सबै हेर्नुहुन्छ होला नि त होइन?
हेर्दैन नि, मेरो छोराले नि हेर्न नि, छोरीले नि हेर्न नि, त्यही अलिअलि कान्छो छोराले हेर्छ, त्यही हो। मैले त्यही दिनको 600 काम गरेर ल्याउँछु, त्यही पनि चामल।